बिष्नु पौडेल पक्राउ भएसँगै अब अर्को शङ्का के उठेको छ भने के अरू पनि शीर्ष नेताहरू पक्राउ पर्ने त होइन, कतै अरूलाई पनि त एकाएक जेल कोच्ने त होइन भनेर नेताहरू डराएको अवस्थामा आज हामीसँग समीक्षा गर्नको लागि हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर। आनन्दजी, स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
आनन्दजी, अस्ति भर्खरै मात्र पनि बिष्नु पौडेल एकाएक सुर्खेतका कार्यक्रमबाट समातिएका छन्। रातारात उनलाई पक्राउ गरेर काठमाडौँको विशेष अदालतले ल्याइएको छ। के अब अरू नेताहरूको पनि होस उडेको हो? को को समातिन सक्छन् त ठ्याक्कै खुलासा गरिदिनुहोस्।
होइन, यसो छ, अब के छ भनेदेखि अब यो एक किसिमले सम्पत्तिको छानबिनहरू भइरहेको छ होइन। सम्पत्ति शुद्धिकरण विभाग पनि सक्रिय छ र त्यसमा फेरि अब चाहिँ आयोग पनि सक्रिय छ। आयोगको सक्रियताले पनि कति प्रमाणहरू बटुलेका छन्। त्यहाँ चाहिँ फेरि आयोगमा चाहिँ धेरै उजुरीहरू परिरहेका पनि छन्। उजुरीहरू चाहिँ भनौँ न झोसपोल जस्तै अब चाहिँ मतलब नजिकका मान्छेहरू, चिनेका मान्छेहरूले, थाहा पाएका मान्छेहरूले पनि हालिदिरहेका छन् अहिले। र त्यो चाहिँ ठुलै सङ्ख्यामा उजुरीहरू आइरहेका छ प्रमाणसहित। र त्यसले गर्दाखेरि त्यो प्रमाणहरूलाई केलाउने अब एकातिर त छँदैछ, अर्कोतिर सम्पत्ति शुद्धिकरण विभागमा त्यो आयोगमा आएका चाहिँ ती तथ्य प्रमाणहरू अब त्यहाँ पनि पठाइदिने काम पनि भइरहेको छ होइन। अब त्यसरी चाहिँ भइराखेको हुनाले अब यो चाहिँ नि वास्तवमा के छ भन्नलाई भने अब हामीले सरसर्ती हेर्दाखेरिमा हाम्रो चाहिँ मतलब न्याकेड आईले देखेको भनौँ न, सरसर्ती हेर्दाखेरिमा देखिएका दृश्यहरूबाटै पनि धेरैजना चाहिँ अब पक्रिनु पर्ने हो भन्ने किसिमको हामीलाई लागिराखेको पहिलेदेखि लागेको भनौँ न। जस्तो अब चाहिँ कृष्णबहादुर महरा क्यान्टोनमेन्टको लडाकुकोहरूको नाममा चाहिँ निकासा भएको रकम बिचैमा निकासा भएको रकम बिचैमा झम पारिदिएको। अब त्यस्तो चाहिँ फेरि अरबौँमा छ, अरबौँ अरबौँमा छ।
अरबौँ,
अब त्यो त तथ्य प्रमाणसहित अख्तियारमा बुझाएको तथ्य प्रमाणैहरू यत्रो फाइलै बुझाएको होइन, काठमाडौँका युवाहरूले बुझाएको धेरै वर्ष भएपछि 12-13 वर्ष अगाडि बुझाएको। त्यहाँ चाहिँ उसले अब यत्रो ठुला बडाको चाहिँ प्रसन्नै त्यसमा चाहिँ मुछिनी भएको हुनाले आँट नगरेको भन्ने कुरा अख्तियारका सहसचिवहरूले नै भनेको, हामीले आँट गर्न सकिरहेको छैनौँ। अब त्यहाँ चाहिँ अब तथ्य प्रमाणसहित आएको छ भनेर यो 12-13 वर्ष अगाडिको कुरा हो। अब त्यस्ता केसहरू तपाईँको चाहिँ के छ भन्नलाई भने कतिपय केसहरूमा अनुसन्धान गर्दा गर्दै अभियोजन बनाउँदाखेरिमा अभियोग पत्र बनाउँदा बनाउँदै ठुला बडालाई जोगाउने किसिमले अभियान फेरि त्यहीँबाट सुरु भयो। अब जस्तो अब बालुवाटार ललिता निवास केसमा तपाईँको चाहिँ ठुला बडालाई कसरी जोगाउने भन्ने अदालतसम्म लाग्यो, अदालतसम्म लाग्यो र अदालतले त्यहाँनिर जम्मै लाग्यो, अदालत पनि लाग्यो। विशेष अदालतमै चाहिँ के लेख्यो भनेदेखि अब कर्मचारीहरूले जम्मै मन्त्री प्रधानमन्त्रीलाई चाहिँ मतलब गलत काम गराएछन् भनेर त्यस्तोसम्म लेखा फैसलामा त्यस्तो लेख्नेसम्म छ भने चाहिँ अदालतसम्म चाहिँ लागेर अब जोगाउने चाहिँ अब सबभन्दा हाम्रो आँखै अगाडि जोगाएको त चाहिँ वाइड बडी जहाज खरिदको केसमा ठुला बडालाई कसरी जोगाउने भनेर सुरुदेखि नै लागे ठुला बडालाई जोगाउने भनेर वाइड बडी जहाज खरिद केसमा पनि लाग्यो। अब एउटा चाहिँ एउटा फाइल त खोल्दै खोलेनन्, न्यारो बडीको खोल्दै खोलेनन्। तपाईँको अर्को चाहिँ वास्तवमा त्यसलाई जोगाउन लागेको तपाईँको चाहिँ के छ भने आइल निगमको जग्गा खरिदमा ठुलै भ्रष्टाचार भयो, त्यो त काण्डै भयो ठुलै नै। अब त्यो फाइललाई अगाडि बढ्न नदिन, अनुसन्धानलाई अगाडि नबढाउने, त्यसलाई अगाडि नबढाउने भनेर त्यो नवीन घिमिरे भन्ने चाहिँ प्रमुख आयुक्त थिए। प्रमुख आयुक्तले अब त्यसलाई चाहिँ नि अब रुवावासी गरेर अनेक गरेर त्यसलाई चाहिँ मतलब नि कारवाहीमा नलाइजाने, अभियोग पत्र नबनाउने, मुद्दा नबनाउने भनेर उहाँ कसिएर लाग्नुभयो। लाग्नुभयो र त्यो चाहिँ मतलब नि जोगाउनै पऱ्यो, नजोगाइ भएन भनेर उहाँलाई कसिएर लागेर त्यो फाइललाई थानको मुनको लगाइदिनु भयो चाहिँ आइल निगमको जग्गा खरिद काण्डको। र यस्ता चाहिँ तपाईँको चाहिँ के छ भन्नलाई भने अब उसमा तपाईँको चाहिँ मतलब यो ट्रस्टका जग्गा सम्पत्ति, ट्रस्टका सम्पत्तिको चाहिँ मतलब मिला उ गर्न, हजम गर्नको लागि, जम्मै सोर्नको त्यहाँ उ गर्नको लागि, आफ्नो पक्षमा पार्नको लागि, अनेक गर्नको लागि ऐनै संशोधन गर्यो। ऐनै संशोधन गरियो, ऐनै संशोधन गरेर ट्रस्टको सम्पत्तिमा आँखा गाडेर लोभ लाल एकदम रियाल चुहाएर ऐनै संशोधन गरियो। त्यतिको लागि ऐन संशोधन गरेको छ तपाईँको चाहिँ ट्रस्टको सम्पत्ति। अर्कोतिर ऐनै संशोधन गरेर गर्न लागेको तपाईँको चाहिँ त्यो गिरिबन्धु टी स्टेटको चाहिँ विषयमा इधर उधर इधर उधर गर्नको लागि ऐनमै संशोधन गरेको, ऐनमै संशोधन
भनेपछि अब त्यस्ता पात्रहरू एकाएक जेल जाँदैछन् होइन त? तयारी गर्दै गर्दा हुन्छ उहाँहरूले पनि।
हो, त्यो चाहिँ अब हाम्रो नजरमा परेका मात्रै यो अझ धेरै छ, धेरै छ। मैले त अहिले सरसर्ती चाहिँ मात्रै भने, यहाँ त चाहिँ मात्रै के छ भने मैले अहिले चाहिँ 8-10 वटा कतिवटा भने होला, त्यो योभन्दा 10 गुणा बढी छ। मैले 8-10 वटा भने होला, यसलाई 10ले गुणा गर्दाखेरि जति हुन्छ त्यति यस्ता ठुला काण्डहरू चाहिँ टन्नै छन् होइन।
त्यसले गर्दाखेरिमा अब त्यो सबै साँच्चीकै छानबिन हुने हो भनेदेखि चाहिँ नि तपाईँको प्रश्नको चाहिँ जवाब त्यसपछि भट्टाभट आउन थाल्छ। अनि त्यहाँबाट चाहिँ एकपछि अर्को तपाईँले हप्तै पछि चाहिँ ठुला बडाहरू ठुला माछाहरू पक्रेको तपाईँले हप्तै पछि सुन्न पाउनुहुन्छ, जनताले सुन्न पाउँछन्, जनता पनि सन्तुष्ट भएर बल्ल चाहिँ राष्ट्रले सन्चो हुन्छ।
तपाईँले त 61 सालमा केपी ओलीको सचिवालयमा पनि काम गरेको पात्र हो।
51 साल।
51 सालमा केपी ओलीको सचिवालयमा पनि काम गरेको पात्र हो।
हो एकदम।
उहाँले के कसरी भनौँ न कार्ययोजनाहरू बनाउँथे, कसरी अगाडि बढ्थे, त्यसमा विस्तृतमा तपाईँसँग जानकारी होला। त्यो विषयलाई लिएर, केपी ओलीको विषयलाई लिएर पनि अस्ति समाते जस्तै अब फेरि केपी ओली पक्राउ पर्ने त होइन?
त्यो सम्भावना छ, धेरै छ, धेरै छ।
अह
अब अहिले भनौँ न, अब त्यो पासपोर्टकै उसमा पनि अब एकजना उपसचिवले चाहिँ मतलब ठोकेर किटेरै भनिरहेछन्, केपी ओलीको नामै लिएर भनिरहेछन्, हिजो मात्रैको बयानमा भनौँ न, हिजो मात्रै उनको बयानमा किटेरै आइरहेको छ।
अह अह
र त्यसबाहेक अघि मैले भने अब चाहिँ मतलब ओम्नीको भनौँ, अब चाहिँ विशेष गरेर अब यो ट्रस्टको चाहिँ सम्पत्ति भनौँ, तपाईँको चाहिँ मतलब गिरिबन्धु टी स्टेटको भनौँ, यस्ता धेरैवटा छन् केसहरू जसले गर्दाखेरिमा ती त्यो अनुसन्धानको सुई सोझै केपी ओलीतिर सोझिन्छ।
अह अह
त्यसले गर्दाखेरिमा धेरै छ। तपाईँले भन्नुभएको चाहिँ अब चाहिँ 51 सालको कुरा चाहिँ गर्ने हो भने 51 सालमा चाहिँ कस्तो भयो भन्नलाई भने त्यो बेलामा एमाले यसरी चाहिँ म चाहिँ भ्रष्टाचारमा चोर्लुम्मै डुबिसकेको अवस्था थिएन। त्यो बेलामा अब एक दुईवटा केसहरू चाहिँ म चाहिँ अब एउटा केसको बारेमा चाहिँ अलिकति कुराहरू चाहिँ म चाहिँ अलिअलि हामीले पनि गर्न पाएको सुनेको थियौँ। त्यो चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो किन्नको लागि जिपहरू, त्यो चाहिँ म चाहिँ उसमा जानेहरूको चाहिँ म चाहिँ शान्ति सेनामा जानेहरूको लागि अब त्यो खरिद प्रक्रियामा जिपहरू खरिद गर्दाखेरिमा त्यहाँ मिलाउन सकिने ठाउँ खोजेर मिलाएको भन्ने कुराहरूको चाहिँ म चाहिँ अलिअलि त सुनिया थियो। अब त हामीलाई चाहिँ सुरुमा त के लागेको थियो भन्नलाई भने अब यो चाहिँ अब कम्युनिस्टको सरकार, यिनीहरू कम्युनिस्टहरू यस्तो हुँदैनन् भन्ने किसिमको पहिला नम्बर धारणा त्यो थियो।
अह
त्यसले गर्दाखेरिमा होइन होला होइन होला भन्ने ठान्यौँ हामीले, होइन। किनभने कम्युनिस्टहरू अलि यस्तो गर्दैनन्, कम्युनिस्टहरूको चाहिँ उनीहरूको त अर्कै प्रशिक्षण भएर आएको, अर्कै स्कुलिङबाट आएको, यस्तो लोभ लालच गर्ने होइन, यिनीहरू चाहिँ चरित्रमा पनि अब्बल हुन्छन्, चरित्र लुज क्यारेक्टर पनि हुँदैन भन्ने कुरा पनि हुन्थ्यो, होइन।
अह
लुज अनि लोभ लालच त गर्दै गर्दैनन् भन्ने पनि भयो। अब यिनीहरूले तर चाहिँ वास्तवमा त्यसले गर्दाखेरिमा यो होइन कि होइन कि भन्ने ठाने। तर अब यस्तो चाहिँ पछि त देखियो तपाईँको चाहिँ मतलब के छ भन्नलाई भने उहाँ कम्पुचियामा गएर त्यो चाहिँ मतलब 32 करोड डलर चाहिँ त्यहाँ लगानी गरेको अब भन्ने कुरा चाहिँ जुन आयो होइन, तथ्यहरू जब आउनु थालेपछि सबै झसङ्ग भए।
अह
अब चाहिँ त्यसले गर्दाखेरिमा त्यही 32 करोड डलरकै कुरा गरौँ न एक किसिमले।
अह
अब कम्पुचियामा पुगेर अनि 32 करोड डलर थानको मुनको लगायो, एउटा कम्पनीमा हालेको, लगानीको रूपमा हालेको, होइन, हालेको र त्यहाँको चाहिँ म चाहिँ प्रमुख सेयर होल्डर भनौँ, त्यहाँको चाहिँ लगानीकर्ता, प्रमुख लगानीकर्ता बनेको।
अह
अब त्यस्तो कुराहरू चाहिँ म चाहिँ तथ्य आएपछि हामी त ओहो पत्याउनै गाह्रो पनि भएको थियो, होइन।
अह अह
अब तथ्य नआउन्जेल त पत्याएको थिएनौँ हामीले।
अह
भनेपछि यस्ता धेरै छन्, त्यस चाहिँ मिहिनसँग सूक्ष्म नजर लगाएर गहिरोसँग छानबिन गर्ने हो भने यहाँ अब धेरैजना पर्छन्, बिष्नु पौडेलहरू, बिष्नु रिमालहरू, अब कति छन्, कति पर्छन्, कति पर्छन्, पर्छन् पर्छन्।
तपाईँ त योभन्दा अगाडि पनि सिइओ रहनुभएको मान्छे पात्र हुनुहुन्छ होइन? नजिकबाट उहाँहरूलाई कसरी निहाल्नु भएको छ, शीर्षस्थ नेताहरूलाई कसरी निहाल्नु भएको छ? पक्कै पनि तपाईँको पनि कार्यकालमा विभिन्न यस्ता कुराहरू आएको थियो होला। त्यो कुराहरूलाई तपाईँले स्मरण गरे अनुसार त्यो कुराहरूको कारणले पनि अहिले को को पात्रहरू जेल पर्दैछन् त ठ्याक्कै भनिदिनुहोस् न। अब त तपाईँले चाहेकै सरकार, यहाँ भनौँ जनताले चाहेकै सरकार आएको छ, एकाएक जेल हाल्ला, एकाएक नेपालको निकास गर्ला भनेर जनताले सोचिरहेका छन्।
यस्तो छ।
तपाईँको कार्य अवधिमा कसले गलत काम गरेको थिए र को को पक्राउ पर्नुपर्छ त्यो पनि सार्वजनिक गरिदिनुहोस्।
हजुर हजुर, होइन यसो छ, कुरा के छ भन्नलाई भने त्यो बेलामा अब हामीले देखेको हाम्रो नजरमा हाम्रै अगाडि परेकाहरू कतिजना कारबाहीमा चाहिँ भयो, हामीले पनि अगाडि बढायौँ कतिलाई, होइन। एउटा चाहिँ के चौधरी कि के भन्ने चाहिँ म चाहिँ सिनियर डिभिजनल इन्जिनियर थियो चौधरी भन्ने, अब तिनको चाहिँ म चाहिँ विरुद्धमा चाहिँ अभियोग पत्र बनाउनको लागि म आफै समेत कसिएर, होइन, त्यो मान्छेहरूले जसले तत्त्वसँग तथ्य प्रमाण कलेक्सन भएको थियो तिनीहरूसँग मिलेर त्यहाँ गरियो र अभियोग पनि बनाइयो। तर त्यसलाई जोगाउनको लागि सबैजना लागेका थिए वास्तवमा। र यसरी चाहिँ वास्तवमा के छ भनेदेखि हामीले देखेकै हाम्रो नजरमै परेका चाहिँ धेरैवटा केसहरू छन्। अब हाम्रो नजरमै परेको अब गोविन्दराज जोशीकै पनि चाहिँ हामीले पनि भेटेका थियौँ, होइन। उहाँले चाहिँ शिक्षा मन्त्रालयमा हुँदाखेरि, शिक्षा मन्त्री हुँदाखेरि पनि हामीले भेट्या हो। हुन त उहाँलाई पनि अब जे होस् अभियोजन त उहाँलाई नि लाग्यो। तर कुरा के छ भन्नलाई भनेदेखि यो अभियोजन लगाउँदाखेरिमा नि हामीलाई चाहिँ कस्तो चाहिँ चित्त नबुझ्ने भने अब यत्रो कान्न मच्चा छ, तर अब चाहिँ अभियोजन चाहिँ अब उसलाई नलगाई भएन, उजुरहरू दबाब पर्यो, मिडियाले पनि धेरै हल्ला गर्यो, तथ्य प्रमाणहरू सायद उजुरीहरू आइरहेको छ, मिडियाले पनि उछाल्न थालिसक्यो, गाह्रो भयो सरकारलाई, दबाब पर्यो भनेपछि लौ त लौ यसो चाहिँ अनुसन्धान गरे जस्तो, फाइल खडा गरे जस्तो, अभियोग बनाएको जस्तो, मुद्दा लगाएको जस्तो गरिदिउँ न त भनेर त्यसरी चाहिँ गर्ने चाहिँ जुन छ परिपाटी सबभन्दा खतरनाक चाहिँ त्यो भएको छ। अब त्यसले गर्दाखेरिमा अभियोजन त अब चाहिँ धेरै दबाबपछि अभियोजन भयो। तपाईँको चाहिँ उताको चाहिँ म चाहिँ सिन्धुपाल्चोकको त्यो बस्नेतकै कुरा गरौँ होइन, तपाईँको सबभन्दा खुङ्खारमा चाहिँ गनिन्छन् हाम्रो दीपक खड्काजी भनौँ न एक किसिमले, अब पछिल्लो कालमा जलस्रोत मन्त्री थिए होइन, जलविद्युत मन्त्री थिए, अब उनी पनि अब एकदमै खुङ्खार हुन्। अब यहाँ त खुङ्खारै खुङ्खारहरू थिए हेर्नुहोस्, योभन्दा अघिल्लो सरकार जुन छ भनौँ न पोहोर सालको सरकार, पोहोर सालसम्मको सरकार त सबै खुङ्खारहरूले भरिएका थिए। त्यसले गर्दा एक से एक त्यहाँ त तछाड मछाड उसले सक्ने कि उसले सक्ने, ब्रह्म लुट गर्नमा सबै लागेका थिए। त्यसले गर्दाखेरिमा त्यो त अब यिनीहरू त चाहिँ ठुला बडाहरू त जम्मै पर्ने खालकै छन् हाम्रो नजरमा। हामीले सरसर्ती हेर्दा पनि हामीले देखेको हिसाबले पनि कतिवटा त हामीले पनि चाहिँ अलिकति लाग्यौँ उजुरकर्ताहरूसँग मिलेर होइन लाग्यौँ। अब त्यसरी लागेको अब चाहिँ अलिअलि कारवाही हुन लागेको जस्तो पनि गर्न खोजे जस्तो पनि हुने र ठुला बडालाई जोगाउने त्यस्तो भयो। तपाईँको चाहिँ यी बालुवाटार ललिता निवास केसमा ठुला बडालाई जोगाउने यस्ता कसरत गरियो, त्यो सबै छर्लङ्ग छ होइन। त्यसले गर्दाखेरिमा यो साँच्चीकै गर्ने हो भने ठुला बडाहरू धेरैजना पर्छन् यदि भनौँ, र केसहरू हाम्रै अगाडि देखिएका केसहरू मैले अहिले बताएँ। अब त्योभन्दा नि अरू धेरै छ, त्यो चाहिँ अहिले अलिकति समय पायो भने मलाई चाहिँ कमसेकम चाहिँ 50-60 वटा केस त म अहिले भरे नै लेखेर पठाइदिन सक्छु।
रासोपालाई र अहिले भनेको सरकारलाई
होइन त अहिलेको सरकारले जे होस् हात हालेको छ, गर्न खोजिरहेको छ, हामी उनीहरूलाई हौसला दिनुपर्छ, उनीहरूले गर्न खोजेको कुरामा उनीहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ, प्रेरणा दिनुपर्छ। उनीहरूले खालि यति मात्रै भनौँ, यो सरकारलाई हामीले यति मात्रै भनौँ कि तपाईँको चाहिँ नि त्यो चैत 14 गते गरे जस्तो चाहिँ नगरिदिनु होला। चैत 14 गते त्यसरी हस्याङ फस्याङ तालले लटरपटर तालले चाहिँ नगरिदिनु होला। हात हाल्दाखेरि पूर्व तयारी, पुरा तयारीसँग मात्रै हात हालिदिनु होला। एउटा विधिसँग ढङ्गले, एउटा प्रक्रियागत हिसाबले, पद्धतिको हिसाबले र पुरा तयारी, तथ्य प्रमाणहरू पुरा पहिला कलेक्सन गरिसकेर अनि बलियो केस चाहिँ बलियो बनोस्, केस बलियो बनाएर मात्रै चाहिँ अगाडि बढाउँ। त्यस हुनाले हात हाल्नुभन्दा अगाडिको पूर्व तयारी आवश्यक पर्छ। त्यो चैत 14 गते गरे जस्तो लटालट फटाफट फटाफट डाङडुङ्ग यस्तो खालको चाहिँ नगरिदिनु होला। अब त्यो चाहिँ अलिकति प्रोसेसमा जानुहोस्, अलिकति प्रक्रियामा जानुहोस्, अलिकति चाहिँ तयारीमा जानुहोस्, अलिकति चाहिँ छानबिन अनुसन्धानबाट तथ्य प्रमाणहरू हात पार्नुहोस् अनि केस बलियो बनाउनुहोस्। त्यसरी चाहिँ जान हामी सरकारलाई सल्लाह दिन्छौँ। सरकारले अहिले जुन बाटोतिर गइरहेको छ एउटा सुशासनको एउटा थिति बसाल्ने हिसाबले र यो भ्रष्टाचारको चाहिँ काण्डहरूमा हात हाल्ने हिसाबले जसरी गइरहेका छ त्यसको लागि हामी चाहिँ एकदम स्वागत गर्छौँ सरकारलाई। तर उहाँहरूले चाहिँ मतलब के छ भने उत्ताउलो तालले नगरिदिनु होला, यो उच्छृङ्खल तालले चाहिँ नगरिदिनु होला। यो गम्भीर विषयहरू छन्, एकदम सेन्सिटिभ विषयहरू छन्। त्यस हुनाले ठिक काम गर्यो, ठिक काम गर्न खोज्यो मात्रै भनेर हुँदैन, ठिक ढङ्गले पनि भएको हुनुपर्छ, ठिक वेमा पनि भएको हुनुपर्छ। काम त ठिक भएर छ नि भनेर मात्र हुँदैन, त्यो ठिक वेमा, ठिक ढङ्गले, ठिक तरिकाले भएको पनि हुनुपर्छ। त्यसले गर्दाखेरि दुईटै कुरालाई ख्याल गरौँ भनेर चाहिँ सरकारसँग हामी विनम्र निवेदन गर्छौँ।
जस्तो बिष्नु पौडेलकै सन्दर्भमा पनि एक्जाममा आएको कुरा स्रोतले जानकारी दिएअनुसार चाहिँ उहाँलाई जुन रात पक्राउ गरियो त्यसको भोलिपल्ट जब काठमाडौँ ल्याइयो तब मात्र उहाँलाई पक्राउ पुर्जी दिएको भनेर जानकारी पाएका छौँ कि यो कतिको रूपमा विधिवत हो या भोलिको दिनमा फेरि बिष्नु पौडेल जसरी हिजोको दिनमा केपी ओली छुटेको थियो, जसरी रमेश लेखक छुटेको थिए, त्यसरी नै कतै अनुसन्धान पूर्ण रूपमा नभइकन छुट्ने त होइन भनेर जनताले आशंका गरिरहेका छन् के।
अब अलिक फरक छ, यो फरक छ। यो चाहिँ के छ भन्नलाई भने केपी ओलीकोमा चाहिँ हतार हतारमा चाहिँ पक्राएको थियो, तयारी नै नगरिकन।
अह उहुँ,
किन भन्नलाई भने पहिला नम्बर त कार्की आयोगको प्रतिवेदन उहाँहरूले पढ्नुभएकै थिएन, म ग्यारेन्टीका साथ भन्छु।
अह
उहाँहरूले पढ्दै नपढिकन एउटा सुलसुले पत्रकार, कुन चाहिँ सुलसुले पत्रकारले यसो कता कताबाट चाहिँ फेला पारेर त्यो सुलसुलेबाट चाहिँ उसले फेला पारेको जति यसो लिक गरेको भरमा, त्यति पढाए भरमा कुदिहाल्ने चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ त अचाक्ली नै भयो होइन।
अह उहुँ, उहुँ,
किनभने पहिला नम्बर त कार्की आयोगको प्रतिवेदन उहाँ सरकार चाहिँ शपथ ग्रहण गरेको घन्टा 2 घन्टा पछि चाहिँ तपाईँहरूले चाहिँ क्याबिनेट बैठक बसेर निर्णय गरेको छ, शपथ ग्रहणको लगत्तै बैठक बसेर।
उहुँ, उहुँ,
अब त्यो चाहिँ कार्की आयोगको प्रतिवेदन पहिला पढ्नु पर्थ्यो। अनि पढ्यो भने त्यहाँनिर के छ एउटा कुरा भनेदेखि तपाईँको कार्की आयोगको प्रतिवेदनमा के लेखा छ भने समय अभावले गर्दाखेरि हामीले विस्तृत गहिरो छानबिन गर्न भ्याएनौँ, त्यस हुनाले यो एकदमै विस्तृत छानबिन गहिरो छानबिन आवश्यक छ, गर्नुपर्छ भनेर लेखाएको छ।
ओहो ओहो ओहो।
अब त्यो भनेपछि त कार्की आयोगको प्रतिवेदनै कार्यान्वयन गर्ने हो भने त्यो पनि त कार्यान्वयनमा आउनु पऱ्यो नि त। कार्की आयोगले सिफारिस के गरेको छ भनेदेखि तपाईँको चाहिँ हामीले समय अभावले गर्दाखेरिमा गहिरो विस्तृत र गहिरो छानबिन गर्न सकेनौँ, यो विस्तृत र गहिरो छानबिन आवश्यक छ, गर्नुपर्छ भनेर चाहिँ जब कार्की आयोगको प्रतिवेदनमा लेखेको छ भने त्यो चाहिँ किन छोड्ने, त्यो पनि त्यो अनुसार जानु पर्थ्यो नि त होइन। त्यसले गर्दाखेरिमा उहाँहरूले आलो काँचो काम गर्नुभयो, त्यो चाहिँ अब त्यस्तो नगरिदिनु होला। त्यस हुनाले त्योसँग तुलना नगरौँ, त्यो चाहिँ आलो काँचो भयो, उहाँहरूले रियलाइज गर्नु पऱ्यो।
अह
र अहिलेको चाहिँ म चाहिँ के छ भने अहिले चाहिँ धेरै अब सबुत प्रमाणहरू कलेक्सन गरेरै पक्रेको मैले देख्छु, एउटा कुरा।
अह
दोस्रो कुरा तपाईँको चाहिँ के छ भने पुर्जी नै बिना चाहिँ उहाँ चाहिँ म चाहिँ मान्नुभयो होला, पक्रिन मान्नुभयो होला भन्ने कुरा चाहिँ हामी अहिले भनि नहालौँ। उहाँ त्यत्रो चाहिँ ठुलो नेता होइन, पटक पटक अर्थमन्त्री भएका होइन, यत्रो ठुलो पार्टी चलाएको, सङ्गठन विभाग प्रमुख पनि भएर धेरै वर्ष चलाएको, यत्रो चाहिँ मान्छेले चाहिँ म चाहिँ पुर्जी नै नभइकन त्यसै चाहिँ पक्रिन मान्नुभयो होला भनेर हामी चाहिँ अहिले भनि नहालौँ। अब त्यो कुरा त उहाँले नै भन्नु पऱ्यो, उहाँका चाहिँ उहाँका मान्छेहरूले, परिवारहरूले, उहाँका वकिलहरूले भन्नु पऱ्यो कि त्यो चाहिँ पुर्जी नै बिना चाहिँ पक्राउ गरेको भनेर अरू उहाँको नजिककाले भन्यो भने पत्याउँला होइन।
अह
तर त्यो चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ उहाँले नभन्नुन्जेल अथवा
तर यो सरकारको एउटा प्रवृत्ति नै भएको छ कि जस्तो पक्राउ पुर्जी बिना पक्रिने त उहाँलाई पहिलो पटक पनि होइन नि त, योभन्दा अगाडि पनि दुर्गा प्रसाईलाई त पक्राउ पुर्जी बिना नै समातिएको थियो नि त।
होइन पटक पटक भएको छ, होइन पटक पटक भएको छ त्यो त।
त्यो सन्दर्भलाई पनि हेरौँ न सिडिओ साहब।
तपाईँको योभन्दा अघिल्लो सरकार पोहोर सालसम्मको सरकारले त गर्नु नगर्नु नै गर्ने, मन पर्ने नै गर्थ्यो नि।
अह
रवि लामिछानेले चाहिँ के बाँकी राख्थ्यो र निर्लज्ज हिसाबले, घिनलाग्दो हिसाबले गरे हो नि।
अह
त्यसले गर्दाखेरिमा त्यो सबै त हामी देख्दै आएको हो। अब केपी ओलीकै हकमा पनि हतार हतार पक्राउ गरे हो। अब केस बनाएकै छैन, मुद्दा बनाएकै छैन, अदालतमा चाहिँ फाइल पुर्याएकै छैन, त्यसै चाहिँ हतार हतारमा गरेकै हो।
अह
तर अब अहिले चाहिँ वास्तवमा अहिले चाहिँ त्यसो होला जस्तो किन लाग्दैन भने उनीहरूका नजिकका मान्छेले त्यो कुरा उठाएको छैन। त्यसले गर्दाखेरिमा पक्राउ पुर्जी सहितै गरे होला भनेर हामीले अनुमान गर्ने ठाउँ छ होइन। तर योभन्दा अगाडि त हो तपाईँले भन्नुभएको कुरा चाहिँ जथाभावी नै थियो, मनपरी नै थियो यो देशमा।
अह
र केपी ओलीको हकमा पनि त्यस्तै चाहिँ केस बनाएर फाइल तयार गरेर फाइल चाहिँ कमसेकम सरकारी वकिल हुँदै उहाँ अदालत पुर्याएर न्यायाधीशका पुर्याएर न्यायाधीशबाट चाहिँ आदेश गराएर सुरु गर्न पर्ने ठाउँमा ए डाङ डुङ भाङ बुङ भत्ता भट्टाभट कता कता ती सबै कुरा नागेर विधि पद्धति प्रक्रिया सबै नागेर गरेकै हो, गरेकै थियो होइन। अब त्यसो चाहिँ अलिकति चाहिँ उहाँहरूले सोच्नुभयो होला, हामीले पनि करायौँ, सबैले भन्यौँ, सुन्नुभयो होला भनौँ। अनि र उहाँहरूले अहिले चाहिँ वास्तवमा अब त्यस्तो किसिमको चाहिँ हाउडे ताल गर्नु भएन होला, आलो काँचो गर्नु भएन होला, यो केटाकेटी पनि देखाउनु भएन होला, यो उत्ताउलो उत्ताउलो अब हुन छोड्नु भयो होला भनेर अनुमान गरौँ। यसमा चाहिँ अब त्यो अहिले पक्राउ पुर्जी होला, किनभने नत्र उहाँको नजिकका मान्छेले त कराइहाल्थ्यो नि।
भोलिपल्ट दिएको थियो भन्ने स्रोतले जानकारी दिएका छन्।
तर पक्राउ पुर्जी तर
जब काठमाडौँ उहाँलाई ल्याइयो तब मात्र के। तर यो यसो एक हिसाबमा सिडिओ साहब यसलाई हेर्ने हो भने नि यो सरकारको नयाँ काम गर्ने शैली जस्तो भएको छ कि प्याटर्न। दुर्गा प्रसाईको हकमा पनि त्यही गरियो, विष्णु पौडेलको हकमा पनि त्यही गरियो भन्ने कुरा आएको छ। कतै सरकारले डराउन त खोजेको होइन, भोलिको दिनमा हाम्रो विरोध गरिस् भने हामी त तँलाई यसरी नै समात्छौँ भनेर डराउन त खोजेको होइन।
तर अहिले यसो छ, सरकारले वास्तवमा यो चाहिँ हामीले पनि आपत्ति जनाएको सुरुदेखि नै सरकारको चाहिँ मतलब के छ भने यसरी विधि प्रक्रिया मिचेर अब यसरी छलाङ मारेर अब यो लाभ मनमा लाग्यो हत्तै चाहिँ गरिहाल्ने, ल म यसो लाग्यो भनेर त्यसरी हुँदैन होइन। त्यो चाहिँ हामीले पनि भन्दै आएको हो र यो चाहिँ सरकारको यो चाहिँ कुराहरू आपत्तिजनक छ भनेर हामीले भनेको र सुधार्नुपर्छ हामीले भनेका छौँ। सुधारेन भनेदेखि अब यो सरकार हाम्रो दुर्भाग्य, राष्ट्रको दुर्भाग्य हो कि अझै पनि सुध्रेनन् भने यत्रो जनताले यत्रो कराउँदाखेरि पनि तपाईँहरूले यसरी चाहिँ म चाहिँ तयारी पूर्व तयारी नगरिकन होइन, मुद्दा नबनाइकन, सबुत प्रमाण नजुटाइकन, अनि त्यहाँबाट चाहिँ त्यसको विधि प्रक्रिया अनुसार अगाडि नबढिकन प्रोसेसबाट जानु पर्यो, विधि पद्धतिबाट जानु पर्यो होइन, विधि वेबाट जानु पर्यो। अब त्यसरी नजाने र अब चाहिँ त्यसलाई पक्रेर ल्या, जे गर्नुपर्छ गरौँला, अब पहिला त पक्रेर ल्या भनेर चाहिँ हुँदैन। अब एउटा चाहिँ के छ भने कानुनको सिद्धान्त पनि के छ भनेदेखि पहिला चाहिँ हेर्ने अनि बुझ्ने भनौँ न, हेर्ने भने बुझ्ने, पहिला बुझ्ने अनि त्यसपछि मात्रै थुन्ने भन्छ कि होइन। पहिला चाहिँ बुझ्नुपर्ने बुझ्ने भने मात्रै तथ्य प्रमाणहरू कलेक्सन गर्ने भने आउँथ्यो।
100जना दोषी रिहाई भए पनि एकजना निर्दोषी नपरोस् भनेर भनिन्छ नि।
त्यो त छँदैछ, त्यो त छँदैछ।
एकाएक समात्ने, पक्राउ गर्ने, प्रमाणै नभइकन पक्राउ गर्ने यो प्रवृत्तिलाई कसरी निहाल्नु भएको छ के?
त्यो चाहिँ अनि पहिला बुझ्ने अनि मात्रै थुन्ने भन्ने चाहिँ पहिला बुझ्ने भन्नुको अर्थ नै प्रमाण कलेक्सन गर्ने भने हो। त्यसले गर्दाखेरि पहिला बुझ्ने अनि मात्रै थुन्ने भनेपछि पहिला बुझ्नु भन्नेको अर्थ चाहिँ पहिले चाहिँ प्रमाण कलेक्सन गर्नु, तथ्य प्रमाणहरू केलाउनु भने हो बुझ्ने भने चाहिँ होइन। त्यसरी चाहिँ न्यायको सिद्धान्त नै त्यही हो, न्यायले त्यही भन्छ। अब त्यसले गर्दाखेरिमा अब यो न्यायको सिद्धान्त नै मान्दिनँ, विधि प्रक्रिया नै मान्दिनँ, मलाई मन लाग्यो ठोकिदिइहाल्छु भनेर भन्ने भने त त्यसरी त हिटलर भन्ने हुन्छ। त्यसो चाहिँ यो चाहिँ अलिकति गलत हुन जान्छ। यो हामी सबैले कराउनुपर्छ र उहाँहरू सुध्रिनुपर्छ। हामीहरूले उहाँहरूलाई सुधार्नको लागि भरमग्दुर प्रयास गर्नुपर्ने जस्तो छ।
तर यो सरकारलाई धेरै पात्रहरूले त हिटलरकै तुलनामा पनि हेरेको छन् नि। हिटलरको जस्तो अटोक्राट सिस्टम ल्याएको छन्, हिटलरको जस्तो तानाशाही सिस्टम ल्याएका छन्, हिटलरको जस्तै फारसीवाद ल्याएका छन् भनेर नेपालमा भनेर विश्लेषण गर्दैछन् पात्रहरूले।
अब यही मतलब चाहिँ केही घटनाहरूले चाहिँ त्यस्तो देखाइरहेका छ, अलिकति केही उत्ताउलाहरू, उत्ताउलो मन्त्रीहरूकै उत्ताउलोपनहरू होइन,
बौद्धिक पात्रहरूको सरसल्लाह नसुन्ने होइन, आफ्नो निर्णयमा पनि एक हिसाबको भन्नुपर्दा परिपक्वता नहुने, एकाएक काम गर्ने।
नसुन्ने, नहुने। अब त्यही त ए भनौँ न, अब चाहिँ मतलब के छ भन्नाले भने त्यो हाउस बोलाएको छ होइन, अधिवेशन बोलाएको छ, अनि त्यसपछि कसैले चाहिँ भनिदियो होइन यत्रो चाहिँ म चाहिँ अध्यादेशको लागि चाहिँ तयारी गरेको, अध्यादेशको लागि त तयारी गर्दाखेरिमा त अब प्रधानमन्त्री सँग बसेर सल्लाह गरेर अध्यादेश ल्याउने भनेर सरसल्लाह भएर अध्यादेशको यहाँ होमवर्क एक्सर्साइज भइसक्यो, ड्राफ्टहरू तयार भइसक्यो, पुरै मस्यौदा तयार भइसक्यो अध्यादेशको। यहाँ अध्यादेशको मस्यौदा पुरै तयार भइसकेको छ। उतातिर हाउस बोलाउनलाई राष्ट्रपति कहाँ हाउस बोलाउनलाई चाहिँ राष्ट्रपति कहाँ पठाएर राष्ट्रपति मार्फत चाहिँ हाउस बोलाइदियो प्रधानमन्त्रीले बालेनले। अब यसो गर्दाखेरि त के भयो, यहाँ त यो त काम यो तयारी गरेको, यत्रो तयारी गरेको त अलपत्र पर्ने भयो नि त अध्यादेशको भनेर फेरि सबै गए, यत्रो ड्राफ्ट मस्यौदा तयार भएर अध्यादेशै बनिसकेको छ। अब यो कहाँ फेरि हाउस बोलाएपछि यो के यो ठन्को रह्यो त भनेपछि हो भनेर फेरि त्यो बोलाएको अधिवेशन, संसदको अधिवेशनलाई फेरि स्थगित गर्नु पऱ्यो नि त।
पक्कै पनि।
अब यो भनेको त पुरै आलोकांशको काम हो, परिपक्वता छैन। अनि त्यहाँबाट चाहिँ मतलब के छ भने यसो चाहिँ मतलब जे जे मन लाग्यो त्यति गर्दै जाने, उत्ताउलो भएर जाने, अनावश्यक जोस निकाल्ने, अब यस्तो चाहिँ वास्तवमा चाहिँ सरकार चलाउनेहरूले त्यो गर्नु हुँदैन। परिपक्वता देखाउनुपर्छ, गाम्भीर्यता देखाउनुपर्छ, उहाँहरूलाई हामी सम्झाउनु पर्छ। मानेनन् भने यो देशको दुर्भाग्य
अस्तिको दिनमा हजुरले भन्दै हुनुहुन्थ्यो के जस्तो अबको विकल्प यदि बालेन शाह बन्न सकेनन् भने देश फेलियरको स्टेटमा जान्छ।
एकदम जान्छ। अब यो सरकार बालेन मात्र होइन, मैले भने रासोपा भने, अब यो रासोपाको सरकार भनौँ, रासोपाप्रति चाहिँ हो, मुख्यतः रासोपा नै हो होइन, रासोपा हो। र अब रासोपा अब चाहिँ हामीलाई के विश्वास छ भने यो रासोपा भने हो मैले, र रासोपामा चाहिँ के छ भने त्यो चाहिँ रवि लामिछानेले सम्हाल्छ भन्ने चाहिँ सबैलाई लागेको छ। रवि लामिछानेले सबै सम्हाल्दै लैजाने मान्छे हो त्यो। अलि बुद्धि पुर्याए यी हेर्नुहोस् न अहिलेको अधिवेशन है, यदि रवि लामिछाने नहुँदो त त्यो यसरी सम्हालेर सम्हाल्ने सकिने स्थिति थिएन त्यहाँ। त्यहाँ धेरै धेरै चाहिँ मतलब के छ भन्नाले पनि गडबड गर्नेहरूले पनि लागिरहेको थिए यताउता चाहिँ मतलब यसलाई चाहिँ मतलब यो अधिवेशनलाई फेलर गराउने, भद्रगोल गराइदिने, गडबड गराइदिनेहरू पनि त्यहाँ सक्रिय छँदै थिए। दसतिरबाट का कलेक्सनहरूलाई तिनीहरूलाई सम्झाइ बुझाइकन मिलाएर लान निकै कठिन काम चाहिँ एउटा चाहिँ निकासमा ल्याउनु भयो। यो अहिलेको अधिवेशन सफल हुनु भनेको उनको चाहिँ बुद्धिमत्तापूर्ण हिसाबले चाहिँ भएको। त्यसले गर्दाखेरिमा उहाँले यस्ता अप्ठ्यारा अप्ठ्यारा स्थितिलाई सम्हाल्दै आउनु भएको छ। यो सरकार बनेदेखि नै हेर्नुहोस् तपाईँले चाहिँ के छ भने भारत अलिकति टेढिएको जस्तो लागेर आफै जानुभयो भनौँ एउटा कुरा। अब यसै छिमेकीलाई टेढाउनु हुँदैन, चिढ्याउनु हुँदैन भनेर अनि आफै जानुभएको हो नि त। नत्र उहाँको जाने सुरसार पनि थिएन, सेड्युल पनि थिएन, उहाँको कार्यक्रमै थिएन। तैपनि उहाँले चाहिँ के छ भने भारत छिमेकीलाई चिढ्याउन त हुँदैन भनेर जानुभएको हो उहाँ होइन। त्यसरी जानुभयो। अब अर्कोतिर उहाँलाई फर्केर आएर पनि वास्तवमा यहाँ चाहिँ वास्तवमा के छ भन्नलाई भने हाउसै अवरुद्ध भइरहेको थियो। अनि त्यो सब हाउसमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाएर चाहिँ यो सबै कुराहरू चाहिँ सम्झाइ बुझाइकन उहाँहरूसँग दोहोरो संवाद गरेर एउटा निकासमा ल्याउनु भयो नि त, ल्याइराख्नु भएको छ। भनेपछि स्थिति सम्हाल्नमा उहाँको चाहिँ मतलब जुन छ परिपक्वता देखाउनु भएको छ, एउटा बुद्धिमत्तापूर्ण तवरले अगाडि बढ्नु भएको छ र सम्हाल्न सक्ने क्षमता चाहिँ देखिया छ। त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भन्नलाई भने मैले भन्दाखेरिमा पनि रासोपा भने होला, मैले रासोपा नै भने हुनुपर्छ भने होला।
पक्कै पनि। अह
र रासोपा भने मतलब यो विशेष गरेर त्यसमा चाहिँ रवि लामिछाने छन् र रवि लामिछानेले सम्हाल्छन् भन्ने किसिमले मैले त्यो आशय राखेर भने हो त्यो होइन। र अलिकति त्यो देखिएको पनि छ र चाहिँ रवि लामिछानेले सक्रिय हुन्जेलसम्म सम्हाल्छन्। अब स्थिति बिग्रन लागेको चाहिँ स्थितिले सम्हाले नि त, नत्र भनेदेखि त यहाँ त चाहिँ बालेनका टिमहरू चाहिँ चुमुर्किराखेका थिए। तपाईँको यी हेर्नुहोस् न, तपाईँको आजभन्दा चाहिँ 22-23 दिन अगाडिको कुरा गर्छु।
अह अह
22-23 दिन अगाडि तपाईँको चाहिँ के छ भन्नाले पनि क्याबिनेटको बैठकको निर्णय सुनाउनको लागि भनेर पत्रकार भेटघाट हुन्छ नि, त्यो पत्रकार भेटघाटमा सुस्मित पोखरेलले अब जब निर्णय सुनाइसकेपछि एउटा पत्रकारले के सोध्यो भने तपाईँहरूको चाहिँ पार्टी सभापति रवि लामिछाने चाहिँ भारत भ्रमणमा जाने रे भन्ने कता कता सुने भनेर मात्र बोलेको थियो।
अह सस्मित अह
अब उहाँको खुसी हो, जान सक्नुहुन्छ, हाम्रो सरकारको विषय होइन भनेर भन्यो। ल हेर्नुहोस् त कति उत्ताउलो होइन, कति निमुठिएको, कति चिमोर्किएको।
अह
अब यस्तो ताल त्यस्तो हेर्नुहोस् त सुनि नसक्नु यस्तो चाहिँ उत्ताउलाहरू चाहिँ मान्छे भनेपछि गाह्रो त निकै गाह्रो छ, निकै गाह्रो छ।
आफ्नै पार्टीका सभापतिलाई त्यसरी भन्ने। अह
र मलाई लाग्छ वास्तवमा चाहिँ यो अहिलेको चाहिँ यस्ता उत्ताउलाहरूले गरेको सबै थामथुम मिलाएर लानलाई निकै कति गाह्रो होला, कति कठिन होला त्यो रवि लामिछाने भन्नेलाई। होइन, यसो छ। अब के छ भनेदेखि अब यो एक किसिमले सम्पत्तिको छानबिनहरू भइराखेको छ होइन।
अह
सम्पत्ति शुद्धिकरण विभाग पनि सक्रिय छ र त्यसमा फेरि अब चाहिँ आयोग पनि सक्रिय छ। आयोगको सक्रियताले पनि कति प्रमाणहरू बटुलेका छन्।
अह
त्यहाँ चाहिँ फेरि आयोगमा चाहिँ धेरै उजुरीहरू परिराखेका पनि छन्। उजुरीहरू चाहिँ भनौँ न झोसपोल जस्तै अब चाहिँ मतलब नजिकका मान्छेहरू, चिनेका मान्छेहरूले, थाहा पाएका मान्छेहरूले पनि हालिदिरहेका छन् अहिले।
अह
र त्यो चाहिँ ठुलै सङ्ख्यामा उजुरीहरू आइराखेको छ प्रमाणसहित। र त्यसले गर्दाखेरि त्यो प्रमाणहरूलाई केलाउने अब एकातिर त छँदैछ, अर्कोतिर सम्पत्ति शुद्धिकरण विभागमा त्यो आयोगमा आएका चाहिँ ती तथ्य प्रमाणहरू अब त्यहाँ पनि पठाइदिने काम पनि भइराखेको छ होइन।
अह
अब त्यसरी चाहिँ भइराखेको हुनाले अब यो चाहिँ नि वास्तवमा के छ भन्नालाई पनि अब हामीले सरसर्ती हेर्दाखेरिमा हाम्रो चाहिँ मतलब न्याकेड आईले देखेको भनौँ न, सरसर्ती हेर्दाखेरिमा देखिएका दृश्यहरूबाटै पनि धेरैजना चाहिँ अब पक्रिनु पर्ने हो भन्ने किसिमको हामीलाई लागिराखेको पहिलेदेखि लागेको भनौँ न।
अह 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 अह
जस्तो अब चाहिँ कृष्णबहादुर महरा क्यान्टोनमेन्टको लडाकुकोहरूको नाममा चाहिँ निकासा भएको रकम बिचैमा निकासा भएको रकम बिचैमा झम पारिदिएको, अब त्यस्तो चाहिँ फेरि अरबौँमा छ, अरबौँ, अब त्यो अरबौँमा छ।
अह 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 अरबौँ अह
अब त्यो त तथ्य प्रमाणसहित अख्तियारमा बुझाएको तथ्य प्रमाणैहरू यत्रो फाइलै बुझाएको होइन, काठमाडौँका युवाहरूले बुझाएको धेरै वर्ष भएपछि 12-13 वर्ष अगाडि बुझाएको। त्यहाँ चाहिँ उसले अब यत्रो ठुला बडाको चाहिँ प्रसन्नै त्यसमा चाहिँ मुछिनी भएको हुनाले आँट नगरेको भन्ने कुरा अख्तियारका सहसचिवहरूले नै भनेको, हामीले आँट गर्न सकिरहेको छैनौँ।
अह
अब त्यहाँ चाहिँ अब तथ्य प्रमाणसहित आएको छ भनेर यो 12-13 वर्ष अगाडिको कुरा हो।
अह
अब त्यस्ता त्यस्ता केसहरू तपाईँको चाहिँ के छ भन्नलाई भने कतिपय केसहरूमा अनुसन्धान गर्दा गर्दै अभियोजन बनाउँदाखेरिमा अभियोग पत्र बनाउँदा बनाउँदै ठुला बडालाई जोगाउने किसिमले अभियान फेरि त्यहीँबाट सुरु भयो।
अह
अब जस्तो अब बालुवाटार ललिता निवास केसमा तपाईँको चाहिँ ठुला बडालाई कसरी जोगाउने भन्ने अदालतसम्म लाग्यो, अदालतसम्म लाग्यो र अदालतले त्यहाँनिर जम्मै लाग्यो, अदालत पनि लाग्यो, विशेष अदालतमै चाहिँ के लेख्यो भनेदेखि अब कर्मचारीहरूले जम्मै मन्त्री प्रधानमन्त्रीलाई चाहिँ मतलब गलत काम गराएछन् भनेर त्यस्तोसम्म लेखा फैसलामा त्यस्तो लेख्नेसम्म छ भने चाहिँ अदालतसम्म चाहिँ लागेर अब जोगाउने चाहिँ अब सबभन्दा हाम्रो आँखै अगाडि जोगाएको त चाहिँ वाइड बडी जहाज खरिदको केसमा ठुलाबडालाई कसरी जोगाउने भनेर सुरुदेखि नै लागे ठुलाबडालाई जोगाउने भनेर वाइड बडी जहाज खरिद केसमा पनि लागि।
अह अह
अब एउटा चाहिँ एउटा फाइल त खोल्दै खोलेनन्, न्यारो बडीको खोल्दै खोलेनन्।
अह
तपाईँको अर्को चाहिँ वास्तवमा त्यसलाई जोगाउन लागेको तपाईँको चाहिँ के छ भने आइल निगमको जग्गा खरिदमा ठुलै भ्रष्टाचार भयो, त्यो त काण्डै भयो ठुलै नै।
अह
अब त्यो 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 फाइललाई अगाडि बढ्न नदिन, अनुसन्धानलाई अगाडि नबढाउने, त्यसलाई अगाडि नबढाउने भनेर त्यो नवीन घिमिरे भन्ने चाहिँ प्रमुख आयुक्त थिए।
अह
प्रमुख आयुक्तले अब त्यसलाई चाहिँ नि अब रुवावासी गरेर अनेक गरेर त्यसलाई चाहिँ मतलब नि कारवाहीमा नलाइजाने, अभियोग पत्र नबनाउने, मुद्दा नबनाउने भनेर उहाँ कसिएर लाग्नुभयो र त्यो चाहिँ मतलब नि जोगाउनै पऱ्यो, नजोगाइ भएन भनेर उहाँलाई कसिएर लागेर त्यो फाइललाई थानगुमनको लगाइदिनु भयो चाहिँ आइल निगमको जग्गा खरिद काण्डको।
अह अह अह
र यस्ता चाहिँ तपाईँको चाहिँ के छ भन्नलाई भने अब उसमा तपाईँको चाहिँ मतलब यो ट्रस्टका जग्गा सम्पत्ति, ट्रस्टका सम्पत्तिको चाहिँ मतलब मिला उ गर्न, हजम गर्नको लागि, जम्मै सोर्नको त्यहाँ उ गर्नको लागि, आफ्नो पक्षमा पार्नको लागि, अनेक गर्नको लागि ऐनै संशोधन गरेको, ऐनै संशोधन गरियो, ऐनै संशोधन गरेर ट्रस्टको सम्पत्तिमा आँखा गाडेर लोभ लाज एकदम रियाल चुहाएर ऐनै संशोधन गरियो।
अह अह
त्यतिको लागि त्यति बेला ऐन संशोधन गरेको छ तपाईँको चाहिँ ट्रस्टको सम्पत्ति। अर्कोतिर ऐनै संशोधन गरेर गर्न लागेको तपाईँको चाहिँ त्यो गिरिबन्धु टी स्टेटको चाहिँ विषयमा इधर उधर इधर उधर गर्नको लागि ऐनमै संशोधन गरेको, ऐनमै।
अह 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 हामी अब संवादको अन्तिम अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, जस्तो बालेन शाह र रवि लामिछानेको एकता जुन भएको थियो, त्यो एकता कति समय टिक्ला?
हजुर हजुर।
युगौँ युग कालान्तरसम्म पनि त्यो एकता टिकिरहला कि कतै गएर बाटोमा दरार आउला, के लाग्छ?
अब यसो छ यिनीहरूले अलिकति अब बालेन शाहका चाहिँ टिमहरूले यहाँभित्र अलिकति खेलोमेलो चाहिँ सुरु चाहिँ गरेका थिए होइन, गराउने किसिमले खेलोमेलो सुरु गरेका थिए।
गुट र उपगुट बनाउने कार्य भइरहेको थियो।
तर त्यसलाई चाहिँ मतलब के छ भने उनले बडो चाहिँ ठुलो उदार हृदय राखेर, विशाल हृदय राखेर, अलिकति फराकिलो भएर रवि लामिछानेले फराकिलो भएर त्यसलाई चाहिँ मतलब अलिकति सामसुम पारिसक्नुभयो, नत्र भने यिनीहरूले, मैले अघि पनि अलिकति सङ्केत गरेँ, यही अधिवेशनमा पनि गडबडी गर्ने, भद्रगोल गर्ने, उधो मचाउने तयारी भएको थियो।
अह अह अह
उसलाई चाहिँ रवि लामिछानेले जसरी पनि विस्थापित गरेर भूपदेव शाहलाई चाहिँ ल्याउने भन्ने पनि त पूर्व तयारी भएकैदेखि लिएर धेरै कुराहरूको त्यहाँ तयारी, धेरै कुराहरूको तयारी रवि लामिछानेका चाहिँ मान्छेहरू जो जो हुन् चाहिँ खास खासहरू तिनीहरूलाई चाहिँ मतलब किकआउट गर्ने, त्यहाँ चाहिँ उसमा लिस्टबाटै चाहिँ मतलब उ गर्ने, अब त्यसरी अनेक गर्ने त्यहाँ प्रपञ्चहरू नभएको होइन, भएको थियो।
अह अह पक्कै पनि। अह अह
ती सबै हुँदा हुँदै पनि त्यो सबै स्थितिलाई चाहिँ सम्हाल्दै सम्हाल्दै ल्याएर एउटा निकासमा पुर्याएर अब अहिले त्यो चाहिँ नहोला कि जस्तो स्थितिमा पुर्याइसक्नुभयो।
अह
पुर्याइसकेको हुनाले अब यो चाहिँ मतलब के छ भने आश गरौँ अब चाहिँ वास्तवमा यस्ता उपद्रव मचाउनेहरू, उत्ताउलाहरू अलिकति सामसुम हुन्छन् कि आशा गरौँ। अब अलिकति सामसुम भयो, अलिक परिपक्वता देखाए, अलिकति गाम्भीर्यता देखाए, अलिकति जिम्मेवारी बोध भएको देखियो भनेदेखि यो 5 वर्ष जान्छ।
अह
5 वर्ष गइसकेपछि त अनि त्यसपछि चाहिँ यो घुलमिल भएर पार्टी साह्रै घुलमिल भएर एकाकार भएर एक ढिक्का भइसक्न नि सक्छ। हामी त्यो आशा गरौँ अहिलेलाई, किनभने अहिले अधिवेशनमा गजबै चाहिँ मजाले गर्नुभयो, एउटा चमत्कारै जस्तो लाग्यो हामीलाई त।
अह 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 अह
किनभने रवि लामिछानेको त्यतिसम्म क्षमता रहेछ, बुद्धिमत्तापूर्ण तवरले एउटा फराकिलो विशाल हृदय रहेछ, सम्हाल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रमाणित भएको छ। त्यस हुनाले अब रवि लामिछाने हुन्जेलसम्म यो सम्हालिएर जान्छ भनेर पत्याउन सकिन्छ।
अह अह देशको महत्त्वपूर्ण विषयमा समसामयिक राजनीति साथसाथै अधिवेशन लगायतका रासपाले अब कसरी अगाडि बढ्छ, कसरी काम गर्छ भन्ने विषयमा हामीले समीक्षा गऱ्यौँ। अन्तर्वार्ताको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व सिडिओ आनन्दराम पौडेल सर। आनन्दजी, यस्तो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।